भविष्यमा त सङ्घर्ष गर्नुपर्छ पर्छ। अहिलेदेखि नै मनमा सोचिराख, 5-7 दिनसम्म हुन्छ।
त्यो अभियानमा हामी सबैको साथ सहयोग रहनेछ। यो राम्रो अभियान हो।
एउटा कुनै व्यक्तिको यो चाहिँ स्वार्थको लागि, व्यक्तिको हितको लागि यो अभियान होइन। राष्ट्रको अभियानमा राष्ट्रले सहयोग गर्ने कुरामा त।
नाम कतिले सुनेको छ र हात उठाऊ। 8-10 जनाले पनि सुनेर रहेछ। ल ठिक छ, अब सुन्यो, अहिले सुन्यो होइन। मेरो नाम महाबिर पुन हो र म म्याग्दी जिल्लाको मान्छे हो। म्याग्दी जिल्ला धेरै टाढा छ, हिमाली जिल्ला हो, हिमालय हिमाल भएको जिल्ला हो। र मेरो काम भनेको समाज सेवा गर्ने हो, मेरो अरू काम छैन। मैले जागिर पनि खाएको छैन, मैले चाहिँ व्यापार व्यवसाय केही गरेको छैन, समाज सेवा गरेको छु। समाज सेवा गरेको पनि अहिले त धेरै वर्ष भयो, 32 वर्ष भयो समाज सेवा गरेको। र 32 वर्षमा समाज सेवा गर्दाखेरि मैले कसरी समाज सेवा गर्छु त्यो कुरा पनि बताउँछु। एकदम अनौठो तरिकाले समाज सेवा गर्छु, भिन्नै तरिकाले, अनौठो भन्दा पनि भिन्नै तरिकाले समाज सेवा गर्छु। र समाज सेवा गर्नुभन्दा अगाडि म अमेरिकामा पढ्थेँ, 32 वर्ष अगाडि। अमेरिकामा पढेर, धेरै वर्ष पढेर नेपालमा आएर समाज सेवामा लागेको हो। अनि समाज सेवा गर्दाखेरि मैले साइन्सलाई प्रयोग गर्छु, साइन्स विज्ञान प्रविधिलाई प्रयोग गर्छु। भाइ बहिनीहरूले साइन्स विषय त हरेक कक्षामा पढेको छ, हरेक कक्षामा साइन्स विषय पढेको छ, त्यो किताबमा मात्रै पढेको छ। अब त्यो किताबमा भएको साइन्सलाई, विज्ञानलाई प्रयोग गरेर, त्यहाँको आइडियालाई प्रयोग गरेर कुनै प्रविधिको विकास गर्ने, सानोतिनो प्रविधिको विकास गर्ने र त्यो विकास गरेको प्रविधिले जनताहरूलाई फाइदा गर्ने, त्यसरी गर्छु। भाइ बहिनीहरूले पनि गर्नु सक्छ। भाइ बहिनीहरूले पनि किताबमा पढेको साइन्सलाई प्रयोग गरेर कुनै चिज बनाउन सक्छ। कुनै चिज बनाएर अनि त्यसले चाहिँ राम्रो। त्यसैले भाइ बहिनीहरूले पनि त्यो गर्न सिके हुन्छ। मैले गर्ने तरिका त्यही हो कि मैले साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाजलाई सेवा गर्छु। किनभने समाजको सेवा गर्ने भन्ने बित्तिकै मानिसहरूले के ठान्छ भने गरिबहरूलाई चाहिँ सेवा गर्ने होला भनी ठान्छ। गर्ने त गरिबहरूलाई नै हो। गरिबहरूलाई खाना बाँड्ने, कपडा बाँड्ने, पढाइदिने, स्कुल बनाइदिने, अस्पताल बनाइदिने, त्यो वृद्धाश्रम खोलिदिने, त्यस्तो किसिमको समाजसेवा धेरैले गर्छन्। संसारभरि गर्ने समाजसेवा भनेको त्यही हो। दुःख पाएकोलाई, जसले दुःख पाएको छ त्यसलाई चाहिँ सेवा गर्ने हो। मैले पनि गर्ने चाहिँ दुःख पाएकोलाई हो। जो जो जनताहरू दुःख पाएका छन्, दुःख पाएका जनताहरूलाई साइन्स एन्ड टेक्नोलोजी प्रयोग गरेर चाहिँ मद्दत गर्ने। अब अर्को एउटा उदाहरण दिन्छु। मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। त्यो समाज सेवा गर्न भनेर खोलेको संस्था हो राष्ट्रिय आविष्कार केन्द्र। अब त्यसले पनि दुःख पाएकाहरूलाई चाहिँ सहयोग गर्छ। कस्तो दुःख पाएकाहरूलाई सहयोग गर्छ म त्यो भन्छु। भाइ बहिनीहरू जस्तो स्कुल पढ्ने, कलेज पढ्ने, पढिसकेकाहरू अथवा गाउँघरमा बसेर जसलाई केही नयाँ नयाँ कुराहरू बनाउने, आविष्कार गर्ने मन छ तर गर्न पाएको छैन। भाइ बहिनीहरूलाई पनि धेरै नयाँ नयाँ आइडियाहरू आएको हुनसक्छ, त्यो बनाउन चाहन्छौ तर त्यो बनाउन पाएका छैनौ, कसैले मद्दत गरेको छैन, दुःख पाएको छ भने त्यस्तो आइडिया भएको, गर्न चाहने तर गर्न नपाएको, त्यसरी दुःख पाएकाहरूलाई, युवाहरूलाई चाहिँ मैले मद्दत गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। र त्यहाँ पनि साइन्स एन्ड टेक्नोलोजीको चाहिँ अनुसन्धान हुन्छ, रिसर्च हुन्छ, इनोभेसन हुन्छ र उनीहरूलाई हामीले मद्दत गर्छौँ। भाइ बहिनीहरू पनि त्यहाँ आएर रिसर्च इनोभेसन गर्न सक्छ। कहीँ पनि भाइ बहिनीहरूले मद्दत पाएन भने त्यहाँ आए हुन्छ, राम्रो आइडिया लिएर आउने। अब त्यही भएर हामीले भन्छौँ कि नेताहरूले भन्छन्, अरूले भन्छन्, सबैले भन्छन्, आम जनताले भन्छन्, नेपालमा प्रतिभाहरूको पलायन भयो भन्छ। प्रतिभाहरूको पलायन किन भयो? प्रतिभाहरूले दुःख पाएको छ। नेपालको प्रतिभाहरूले धेरै दुःख पाएको छ, किनभने उनीहरूलाई मद्दत गर्ने कोही पनि छैन। त्यस्ता दुःख पाएको प्रतिभाहरूलाई सहयोग गर्नुको लागि भनेर राष्ट्रिय आविष्कार केन्द्रको नाम के अरे संस्था खोलेको हो। त्यो नाम सम्झिनु है सबैले, दिमागमा राख्नु यहाँ, किनभने त्यो भोलि काम लाग्न सक्छ। तिमीहरू पनि पढ्दै जाऊ, अहिले कोसिस गरेर पढ, मेहनत गर, अनि पढ्दै जाँदाखेरि कुनै नयाँ नयाँ कुराहरूको आविष्कार गर्नु मन लाग्यो, अनुसन्धान गर्नु मन लाग्यो भने खुरुक्क आइहाल आविष्कार केन्द्रमा, सबै कुरा सहयोग गर्छ। केही गर्नु पर्दैन, तिमीहरूले आइडिया लिएर आउनुपर्छ। यो हो समाज सेवाको काम। र अहिले म अर्को अभियानमा हिँडेको छु, किताब बेच्दै हिँडेको छु। आज किताब बेच्दै हिँडेको 320 दिन भयो। 40वटा जिल्लामा किताब बेचिसकेर अब 41औं जिल्ला यो सुनसरीमा आएको छु। किताब बेचेर के गर्ने? किताब बेचेर सबैले ठान्ला पैसा कमाउनलाई भने। किताब बेचेर पैसा त कमाइन्छ, कमाइरहेको छ। यो 40वटा जिल्लामा किताब बेच्दाखेरि झन्डै 9 करोड भन्दा बढी पुग्न पुग 10 करोड रुपियाँ कमाइसकेको छ, जम्मा गरिसकेको छ। अब अरू सबै नेपालभरि किताब बेच्दाखेरि होला 19-20 करोड रुपियाँ होला। यो पैसा के को लागि जम्मा गरेको भन्दाखेरि यो पनि समाज सेवाको लागि, यो पनि समाज सेवाको लागि जम्मा गरिरहेको हो। र अब यो किताब बेचेर आएको पैसाले कसलाई सेवा गर्ने, कसको सेवा गर्ने? अब समाजमा सेवा गर्ने मान्छेहरू त धेरै छन्, धेरैलाई सेवा चाहिएको छ। तर हामीले सेवा गर्ने भनेको किसानहरूको सेवा गर्ने भनेर यो किताब बेचेर पैसा जम्मा गरेको। किसानहरूलाई किन सेवा गर्ने, किसानहरूलाई नै किन सेवा गर्ने भन्दाखेरि नेपालको किसानहरूले पनि दुःख पाएको छ। नेपालको किसानहरूले दुःख पाएको छ। नेपालमा 80% भन्दा बढी जनता किसानै छन् र त्यति बहुसङ्ख्यक जनता किसान छन्। अनि सबै जसो धेरै जसो किसानहरू, अधिकांश किसानहरू साना किसान छन्। उनीहरूलाई खेती गर्नको लागि गतिलो औजार छैन, राम्रो औजार छैन। त्यस कारणले त्यो साना किसानहरूलाई जसले दुःख पाएको छ उनीहरूलाई चाहिँ औजार बनाएर, कृषि खेती गर्ने औजार बनाएर उनीहरूलाई मद्दत गर्नको लागि यो किताब बेचेर पैसा जम्मा गरेको। किनभने औजार बनाउनको लागि कारखाना चलाउनु पर्छ। कारखाना नभइकन औजार बन्दैन र कारखाना चलाउनको लागि पैसा चाहिन्छ। त्यसैले यो किताब बेचेर पैसा जम्मा गरेको हो र पैसा पनि जम्मा हुँदैछ। अहिले कारखाना पनि चलिरहेको छ। कारखाना वीरगञ्जमा छ। वीरगञ्जको नाम सुनेको छ? वीरगञ्ज त्यो मधेसमा पर्छ। वीरगञ्ज भन्ने ठाउँमा एउटा कारखाना छ। त्यो नयाँ कारखाना बनाएको होइन, पुरानो कारखाना हो। त्यो चाहिँ मेरो आफ्नो प्राइभेट कारखाना पनि होइन, नेपाल सरकारको कारखाना हो। नेपाल सरकारको कारखाना पुरानो 30 वर्षसम्म बन्द भएको कारखाना हो। सरकारले चलाउन सकेन अनि बन्द गर्यो। 30 वर्षसम्म बन्द भएको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ नयाँ मसिनहरू पनि थपेर अहिले कारखाना चलाएको छ र औजारहरू बनाउँदैछ। साना किसानहरूलाई चाहिने धान रोप्ने औजार, मकै रोप्ने औजार, तरकारी रोप्ने औजार, गोडमेल गर्ने औजार, काट्ने औजार, झार्ने औजार, पहाडतिरको लागि कोदो रोप्ने औजार, कोदो काट्ने झार्ने औजार, यस्ता किसिमका औजारहरू जसले चाहिँ किसानहरूलाई केही सहयोग हुन्छ, त्यसको लागि चाहिँ यो अभियान चालेको हो। यो अभियान चालेर कारखाना चलाएर अनि हामीले पैसा कमाउने भनेर चालेको अभियान होइन। यो चाहिँ विशुद्ध समाज सेवाको लागि, अति बहुसङ्ख्यक किसानहरूको लागि, सानो किसानहरूको लागि मद्दत गर्ने भनेर यो किताब चालेको छ, यो अभियान चालेको छ। ल, अभियानको बारेमा बुझ्यो होइन सबैले, किताब बेचेर कारखाना चलाउने। अब अर्को ठुलो अभियान छ त, अहिलेको योभन्दा पनि ठुलो अभियान के छ? यो किताबभित्र के लेखेको छ र कसको लागि लेखेको छ, किन लेखेको हो यो किताब भन्दाखेरि पहिला कुरा त भयो यो किताब बेचेर आएको पैसाले कारखाना चलाइरहेछ। यो किताबभित्रको कुराले अर्को चिज चलाउन खोजिरहेको छु मैले। भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको दिमाग चलाउन खोजिरहेको छु, भाइ बहिनीहरूको जस्तो युवाहरूको, विद्यार्थीहरूको, युवाहरूको चाहिँ सोचाइ चाहिँ अलिकति हौसला दिन, सोचाइलाई अलिकति हौसला दिन खोजिरहेको छु। अब यो किताब मैले विद्यार्थीहरूको लागि स्कुल पढ्ने, क्याम्पस पढ्ने र पढिसकेका विद्यार्थीहरू युवाहरूको लागि लेखेको हो। यो किताब यो कुनै विद्वानहरूको लागि, धेरै धेरै पढेको विद्वानहरूको लागि भनेर लेखेको होइन। यो किताब विद्यार्थीहरूलाई किन लेख्ने भन्दाखेरि विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही कुराहरू सिक्छन् कि अथवा यो किताब पढेर विद्यार्थीहरूले जीवनमा कुनै प्रेरणा लिन्छन् कि र राम्रो राम्रो कामहरू गर्छन् कि भन्ने उद्देश्यले विद्यार्थीहरूलाई लक्ष्य गरेर लेखेको हुनाले यसको भाषा पनि एकदम विद्यार्थीहरूले बुझ्ने भाषा छ। नेपाली पढ्न त सबैले जानेको छ। अब नेपाली पढ्न जान्नेले विद्यार्थीहरूले पनि बुझ्ने भाषामा, साधारण नेपाली पढ्न जान्ने आम जनताले पनि बुझ्ने भाषामा यो किताब लेखेको छु, मजासँग बुझिन्छ। त्यसैले म के भन्छु भने यो किताबलाई स्कुलमा सर म्याडमहरूले पनि आफूले पढेर यसमा भएका प्रेरणा दिने कथाहरू विद्यार्थीहरूलाई भनिदिनु होला। अभिभावकहरूले पनि आफूले यो किताब पढेर आफ्नो छोराछोरीलाई भाइ बहिनीहरूलाई पढ्नको लागि हौसला गरिदिनु होला। र विद्यालयमा लाइब्रेरी छ भने लाइब्रेरीमा पनि किताब राखेर विद्यार्थीहरूलाई पढ्नको लागि प्रोत्साहन गरिदिनु होला, विद्यार्थीहरूको लागि हो। र विद्यार्थीहरू आफैले पनि त्यो किताब किनेर पढ्न चाहन्छ भने विद्यार्थीहरूले पनि किनेर पढेको राम्रो। ठुलो कक्षाकोले त झन् अहिले पढेको राम्रो, किनभने अब यो किताब जति छिटो पढ्यो त्यति फाइदा छ। अब यसले के सिकाउँछ त, यो किताब पढेर के सिकाउँछ त्यो पनि विद्यार्थी भाइ बहिनीहरूलाई जान्न इच्छा होला। यो किताब पढेर मैले विद्यार्थीहरू युवाहरूलाई चाहिँ जीवनमा सङ्घर्ष गर्न सिकाउन खोजिरहेको छु। कस्तो सङ्घर्ष भन्दाखेरि बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ, बाँच्नको लागि जीवनभरि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्ने कसरी, सङ्घर्ष भनेको के हो, त्यो कुरा र त्यो सङ्घर्ष कसरी गर्ने भन्ने कुरा भन्न खोजिरहेको छु। अब भाइ बहिनीहरूलाई अचम्म लाग्ला, हामीले किन सङ्घर्ष गर्नु पर्यो आफ्नो जीवनमा भनेर लाग्ला। भाइ बहिनीहरू सुन राम्रोसँग, अहिले त सङ्घर्ष गर्नु परेको छैन। कसैले सङ्घर्ष गरेको छ? किन सङ्घर्ष गर्नु परेको छैन भने अहिले भाइ बहिनीहरूले कमाउनु परेको छैन। कसैले पैसा कमाएको छौ, 200-400 रुपियाँ आफैले काम गरेर कमाएको छौ भने हात उठाउ ल। कसैले? एकजनाले कमाएर कति कमायो? के काम गरेर कमायो? कसैले विद्यार्थीहरूले, स्कुल पढ्ने विद्यार्थीहरू मात्र होइन, क्याम्पस पढ्ने विद्यार्थीहरूले पनि पैसा कमाएको छैन। किन कमाउँदैन भन्दाखेरि बाबुआमाले कमाएको छ, बाबुआमाले सङ्घर्ष गरेर पैसा कमाएर तिमीहरूलाई यस्तो राम्रोसँग स्कुल पढाएको छ, दुःख गरेर। त्यसैले सङ्घर्ष गर्नु परेको छैन। तर भोलि तिमीहरू पढ्दै गएर पढिसकेपछि आफैले कमाउनु पर्छ। आफैले कमाउँदाखेरि काम गर्नु पर्यो, काम पाउँदैन, काम खोज्नु पर्यो, मनले आँटेको कुरा पुग्दैन, निराशा भइन्छ अनि दुःख पाइन्छ। त्यस्तो स्थितिमा भाइ बहिनीहरूले बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ र त्यस्तो किसिमको अनेकौँ कुरा समस्याहरूसँग जुझ्नु पर्ने हुन्छ। त्यति बेला भाइ बहिनीहरूले सङ्घर्ष गर्नुपर्छ, अहिले पर्दैन। त्यसैले भविष्यमा त सङ्घर्ष गर्नुपर्छ पर्छ। अहिलेदेखि नै मनमा सोचिराख, भविष्यमा सङ्घर्ष गर्नुपर्छ पर्छ। त्यसैले भविष्यमा सङ्घर्ष गर्नुको लागि अहिलेदेखि नै तयारी गर्दै जानु पर्यो, सिक्दै जानु पर्यो। त्यसैले भाइ बहिनीहरूलाई सङ्घर्ष गर्न सिकाउनको लागि मैले के गरेको छु यसमा भन्दाखेरि, मैले आफ्नो जीवनमा गरेको सङ्घर्ष, मैले सानो छँदाखेरि कसरी पढ्दाखेरि कस्तो सङ्घर्ष गरेँ, बाल्यकालको कुराहरू लेखेको छु। उति बेला मैले पढ्नुको लागि कति सङ्घर्षहरू गरेँ, किनभने उति बेला पढ्नलाई धेरै गाह्रो थियो, अहिलेको जस्तो सजिलो थिएन। मैले गरेका सङ्घर्षका कुराहरू लेखेको छु। म अमेरिका पढ्न जाँदाखेरि कति दुःख थियो, अहिलेको जस्तो एकदमै सजिलो थिएन। अहिले त धेरै छ, जम्मै विदेश जान्छ, धेरै सजिलो तरिकाले गइरहेछ। तर म नेपालबाट विदेशमा पढ्न जाँदाखेरि, अमेरिका पढ्न जाँदाखेरि त्यो विदेश गएर पढ्ने चलनै आएको थिएन, चलनै थिएन, कसैको पनि दिमागमा थिएन। त्यति बेला कस्तो सङ्घर्ष गरेँ, पढेँ, कसरी पढेँ र नेपाल फर्केर समाजसेवामा लागेँ। समाजसेवा गर्दाखेरि झन् धेरै सङ्घर्ष गर्नु पर्यो, कस्तो कस्तो किसिमको सङ्घर्षहरू गर्नु पर्यो भन्ने कुराहरू मैले यो किताबमा लेखेको छु। भाइ बहिनीहरूलाई मैले अघि भने राष्ट्रिय आविष्कार केन्द्रमा आऊ अनि हामीले भाइ बहिनीहरूलाई अनुसन्धान आविष्कार इनोभेसन गर्न सहयोग गर्छ भने त्यो राष्ट्रिय आविष्कार भन्ने चिज स्थापना गर्नलाई करिब करिब 12 वर्ष जति सङ्घर्ष गर्नु पर्यो। 12 वर्ष सङ्घर्ष गरेर बल्ल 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 स्थापना गर्न सकेको छ र अहिले पनि सङ्घर्ष गरिरहेको छ त्यसलाई सञ्चालन गर्नको लागि। यो कारखाना, वीरगञ्जको कृषि औजार कारखाना चलाउनको लागि अब अहिले सङ्घर्ष भइरहेछ, किताब बेचेर सङ्घर्ष भइरहेको छ। अब किताब बेचेर पैसा मात्रै जम्मा गरेर मात्रै पनि पुग्दैन, त्यसलाई चलाउनको लागि नयाँ नयाँ औजारहरू बनाउनको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। यस्ता किसिमका सङ्घर्षहरू मैले गरेका सङ्घर्षको उदाहरण मैले दिएको छु। मेरो जस्तो उदाहरण तिमीहरूको नहुन सक्छ, तर केही न केही त पक्कै भइहाल्छ। कुनै न कुनै तरिकाले भाइ बहिनीहरूले सङ्घर्ष गर्नुपर्छ र यो किताब पढेर सङ्घर्ष गर्न सिक भनेर भनेको हो। धरानमा पहिलेदेखि नै किताबहरू निकै आएको थियो, कतिको घरमा यो किताब छ होला। यो किताब तिमीहरू घरमा बाबुआमाले किनेर राखेको छ भने पढिहाल। जसले यो किताब देखेको छैन किनेर पढ्न सक्छ। विद्यार्थीहरूले किताब किन्न चाहने हो भने किताब किन। त्यसको लागि बेलुका घरमा गएर, आज बेलुका घरमा गएर बाबुआमासँग सल्लाह गर्नुपर्छ। किन सल्लाह गर्नुपर्छ? पैसाको लागि सल्लाह गर्नुपर्छ। भाइ बहिनीहरूले कसैले पैसा कमाएको छैन, एकजनाले मात्रै कमाएको छ। अब पैसा महाबिर पुन सर धरानमा आउनु भएको छ, किताब लिएर आउनु भएको छ, आफ्नो आत्मकथा किताब औजार कारखाना, कृषि औजार कारखाना चलाउनको लागि र यो किताब विद्यार्थीहरूको लागि लेखेको हो भनेर बाउ आमालाई भन्नु। कतिको बाउ आमाले मलाई चिन्नुहुन्छ होला, धेरै जसोको बाउ आमाले मलाई चिन्नुहुन्छ होला। बाउ आमाले पैसा दियो भने यहाँ आएर चाहिँ स्कुलमा आएर सरहरू म्याडमहरूलाई नाम लेखाउनु है, नाम लेखाउनु। सर म्याडमहरूले पनि क्लास क्लासमा गएर नाम सङ्कलन गरेर कतिको हुन्छ हामीसँग सम्पर्क गरेर हामी किताब पाउँछौँ। हामी धरानमा 5-7 दिनसम्म हुन्छ। त्यसैले भोलि पर्सि पनि किताब किन्न पाइन्छ। त्यो विद्यार्थीहरूको लागि यो किताबको मूल्य छ 700 रुपियाँ, अरूको लागि 750 रुपियाँ हो। अब सबैले भन्ने गरेको छ अलिकति महँगो भयो भन्छ। महँगो हुने विशेष कारण पनि छ, भाइ बहिनीहरूले थाहा पाइसक्यो। कारण के छ भन्दाखेरि किताब बेचेर कारखाना चलाउनु परेको छ, किसानहरूको सेवा गर्न खोजिरहेको छ, त्यसैले अलिकति महँगो भएको हो, तर साह्रै महँगो होइन। यो हो कुरो। अर्को कुरा अन्तमा भन्न चाहन्छु, मैले गरेको सङ्घर्षको कुराहरू त तपाईँहरूले सुन्यो धेरै किसिमको, तर सबै थाहा छैन। मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेको कुराहरू पनि सुन्यो, वीरगञ्जको कृषि औजार कारखाना चलाएको कुरा पनि सुन्यो। अब राष्ट्रिय आविष्कार केन्द्र कस्तो छ, त्यहाँ कसरी काम भइरहेको छ, वीरगञ्ज कस्तो छ, वीरगञ्जको कृषि औजार कारखाना कस्तो छ, कसरी काम भइरहेको छ भन्ने कुराहरू हेर्न मन लाग्यो भने आफूले हेर्न मन लाग्यो भने युट्युबमा जाने, युट्युबमा गएर सर्च गर्ने। किनभने यहाँ युट्युब नहेर्ने एकजना पनि छैन, सबले युट्युब हेरेको छ, धेरै हेरेको छ। युट्युबमा गीत पनि हेरेको छ, नाच पनि हेरेको छ, फिल्म पनि हेरेको छ, सबै खोजी खोजी हेर्न पारेको छ तिमीहरूले। महाबिर पुन भन्ने नाम राखेर सर्च गरेर हेर भने के देखिन्छ भन्दाखेरि मैले गरेका कामहरू राष्ट्रिय आविष्कार केन्द्रको बारेमा त्यहाँ कस्तो छ, कसरी काम भइरहेको छ, त्यो कुराहरू थाहा पाउन सकिन्छ। महाबिर पुनले गाउँ गाउँमा धेरै वर्ष काम गरेको कुराहरूको भिडियोहरू हेर्न सकिन्छ। अनि वीरगञ्जको कृषि औजार कारखाना कस्तो छ त, त्यहाँ कस्तो काम भइरहेको छ, त्यो कुरा पनि युट्युबमा हेर्न सकिन्छ। त्यसरी पनि हेर। सधैँ त्यो गीत गाएको र नाचेको मात्रै हेरेर हुँदैन, त्यो पनि हेर्ने हो, हेर। कहिले कहिले चाहिँ महाबिर पुनले गरेको कामहरूको बारेमा पनि हेर, त्यो हेऱ्यो भने फाइदा छ। ल, यति भन्दै मैले मेरो कुरा राखेँ। ल धन्यवाद। एकदम शान्त भएर बस्नु होइन, साथीबाट पनि शान्त भएर बसेको हुनाले धन्यवाद छ सबैलाई।
For student and for inspiring all of us. And I also would like to wish him every success in life in the days to come ahead. Thank you.
यो छोराले पढ्ने है, किताब दिनु। पैसा उता देऊ, पैसा यहाँ राम्रो नानी होइन, मैले किनेको कुरा हो।
म रमेश। ल
रमेश दक्ष लेखिदिनु न रमेश बस्ने
सरी ल
नानीहरू पनि पुऱ्याउनु भएको छ।
होइन, मैले बिहानै फोन
उहाँले पनि मलाई भन्नुभयो, यो हाम्रो विजय राई
होइन, प्रवर्धन गर्नु पऱ्यो नि सबै भएर।
यहाँ धरानको जिम्मेवार मान्छे त्यसो लागि ल्याउनु पऱ्यो भन्ने कुरा।
हामी अरूलाई पनि भन्छौँ, यो अभियानमा सबै सहभागी हुनुपर्छ। यो राष्ट्रिय अभियान हो, यो उहाँको एकल होइन, हामी सबैको हो।
म त पैसा बोकेको छुइनँ गुरु, घरबाट मगाएर जाने
खै तपाईँको देखाउनलाई भनेको भयो।
लिए छोराले लिने है। छोरा खोइ गयो क्या
हुन्छ, तपाईँको बसाइ सुखद र ल यसलाई प्रवर्धन गर्न हाम्रो र तपाईँले हामीलाई फिडब्याक पनि दिनुपर्छ।
ल सर है।
हुन्छ, हामी विशेष ल ल विराटमा जानु। सबैलाई धन्यवाद।
कमल सर।
धन्यवाद। चाहिँ कृषि प्रधान हो भनिसकेपछि यहीँ आवश्यक पर्ने उपकरणहरू उत्पादन गर्ने लगायत अति विपन्न र पछाडि पारिएका समुदायलाई त्यस क्षेत्रबाट सहयोग गर्ने उद्देश्य, महान उद्देश्य राख्नु भएको छ। त्यसमा हामी सहयोगी बन्नुपर्छ र उहाँ धरान आउनु हाम्रा लागि गर्वको कुरा हो। धरान बसाइमा उहाँका अभियानलाई सफल पार्न हामी सबैले हर तरहले सहयोग गर्नुपर्छ। उहाँले पुस्तक बिक्रीको माध्यमबाट र सहजीकरण अथवा विद्यार्थीहरूलाई कुनै कुरा ओरिएन्टेसन गरेर जुन अभियानमा सहभागी गराउने कोसिस गर्दछ, त्यो अभियानमा हामी सबैको साथ सहयोग रहन्छ। यो राम्रो अभियान हो।
राज्यले चाहिँ अलिक सहयोग गरेन भन्ने उहाँको गुनासो बेला बेला सुनिन्छ।
छ। मूलत उहाँले अपेक्षा गरेको सङ्घीय सरकारसँग हो। सङ्घीय सरकारले जति गर्नुपर्ने त्यति गरेको होइन जस्तो लाग्छ। र म एउटा कोशी प्रदेशको विधायक भएको नाताले भन्नुपर्दाखेरि हामी पनि यसलाई एउटा सहजीकरण गर्ने अभियान चलाउने गर्छौँ। हुन्छ, हस्, धन्यवाद।
यो अभियानलाई हेरिराख्नु भएको छ, कस्तो लागिरहेछ यो बारेमा?
नमस्ते, नमस्ते, नमस्ते। यो अत्यन्त राम्रो अभियान हो। वास्तवमा यो महाबिर पुनको अभियान भन्दा पनि राष्ट्र यो सबैको अभियान हो। किनभने उहाँले यो नेपालको उन्नति र प्रगतिको लागि राष्ट्रिय यो एउटा केन्द्र खोल्नु भएको छ, जसले उहाँको व्यक्तिगत हितको लागि होइन, समग्र नेपालका जनताहरूलाई चाहिँ अगाडि बढ्नको लागि गर्नुभएको काम हो। त्यसैले गर्दा यो व्यक्तिगत यो राष्ट्रिय अभियानको रूपमा लिनुपर्छ। यसलाई चाहिँ महाबिर पुनले गरेको एउटा अभियान मात्रै होइन, यो सबै नेपालीहरूको अभियानको रूपमा यसलाई यसरी लिनुपर्छ र सबैले सहयोग पनि गर्नुपर्छ।
राज्यले चाहिँ अलिक सहयोग नगरेको भन्ने गुनासो बेला बेला सुनिन्छ उहाँको, त्यो पनि।
होइन, त्यस्तो पनि होइन। अहिले राज्यको ध्यान त आकर्षण भएकै छ, तर भने जति नपुगेको होला, किनभने धेरै ठाउँमा धेरै आवश्यकताहरू छ, तर भने जस्तो ढङ्गले जति ध्यान पुग्नुपर्छ त्यति नपुगेको होला। तर यस्तो राष्ट्रिय अभियानमा एउटा कुनै व्यक्तिको यो चाहिँ स्वार्थको लागि, व्यक्तिगत हितको लागि यो अभियान होइन, राष्ट्रको अभियानमा राष्ट्रले सहयोग गर्ने कुरा मात्र गर्नुपर्छ। तर थोरै बहुत भएको होला। मलाई लाग्छ कोशी प्रदेश सरकारले यसमा विशेष ध्यान दिएर सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। सायद त्यो सम्भावना धेरै छ।
ल साथीहरू।
दर्शकवृन्द, यति बेला माननीय विजय कुमार राई त्यसै गरी रमेश हुनुहुन्थ्यो। हामी उहाँहरूको भनाइ पनि यति बेला हामी लिइसकेका छौँ र भर्खरै महाबिर पुनको किताब यहाँ बिक्री, त्यसै गरी महावीरको त्यो भनाइ यति बेला हामीले सुन्यौँ र राख्यौँ। दर्शक महानुभाव, कस्तो लाग्यो हेर्दै गर्नुहोला।